छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने। केलाएर छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने। तन्नु बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। तन बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। भै गो नि त, भै गो नि त, भै गो नि त, लौ भै गो नि त, भै गो नि त, लौ भै गो नि त।
ल है, म त फर्केर आएँ। सगुन ल्याउँदैछन् नि त।
अँ, सगुन ल्याउँदैछन्। अब बुदिनीलाई चाहिँ लुकाउने हो कि?
पासाङ पनि आउने भए त लुकाउनु परिहाल्यो नि।
किन आउँछ र पासाङ? आउँदैन होला। उनीहरूलाई थाहा छ बिहे अगाडि केटाकेटी भेट्नुहुन्न भनेर।
ओ, सगुन लिएर आयो त।
पासाङ त आएको रहेनछन्, बुदिनीलाई लुकाउनु पर्दैन।
हो हो हो।
लासो लासो फ्याफुल्ला ज्यावा गाए।
कहाँ राख्नु सगुन?
उता।
ल है हजुर, सगुन त ल्यायो त अब हामीले। अब एकैचोटि जन्ती पनि लिएर आउँछौँ।
धन्य हो सम्धिज्यू।
ल हजुर, सगुन बुझिलिनु पर्यो। यो चाहिँ हजुर बेहुलीको लागि लुगा फाटो, यो थोरै सेल, यिनीहरू फलफुल हजुर, यो बेहुलीको जुत्ता, यो चाहिँ सगुन हजुर।
हस् हजुर, भोलि बिहान सबैरे सबैजना मन्दिरमा जम्मा हौँ।
टाढाको जन्ती होइन क्यारे, यहीँको त्यही त हो नि, किन हतार गर्नु?
कहाँ त्यसो भनेर हुन्छ मास्टर बाबु? अब यस्तो बर्सातको बेला छ, झर्र झरी पऱ्यो भने त हामी सबैको बिहान भएन। हेर्नुहोस्, शुभ कार्यमा ढिला गर्नु हुँदैन, तपाईँहरू छिट्टै आउनुहोस्, लिएर जानुहोस्।
ठिक हो धर्मानन्द दाजुको कुरा। भोलि बिहान चाँडै आउने मन्दिरमा टिका टालो गर्नु लागिहाल्ने।
हस् हजुर हस्। ल है बुधनी, राम्रोसँग बस ल, तिमीलाई बिहेको शुभकामना।
ल काली, हामीले केही सहयोग गर्नुपर्ने भए भन्, नै भने अब घरतिर जान्छौँ हामी।
छैन आमा, सबै काम सकिसक्यो।
छैन भने भइगयो नि त, भोलि सबैजना हामी मन्दिरतिरै भेटौँला।
भइहाल्छ नि हजुर, उतै जन्ती उतै घर बेटी।
ल छोरी, हामी पनि जाऊँ हिँड।
नजानु म छोड्दैन क्या, भोलि बिहान चाँडै आउँछु, सागरलाई भेट्नु छ कि।
अब हामी पनि जानु पर्ला। तर कले फुलमाया, तिमीहरूले चाहिँ भोलिको लागि कुनै कमी नराख्नु नि फेरि जन्तीको स्वागत गर्नलाई।
हस्।
अनि बुधनी, तेरो जिन्दगी सुखमय होस् बा। अनि सम्धि, तपाईँ आएर नै यो बिहे सम्भव भयो। जय होस् सबैको।
के को जय होस् नि, उता हामी सबैलाई बिचल्ली बनाएर यहाँ चाहिँ सबैको जय होस्। तपाईँ यहाँ आउनुभएको छ भनेर एक कल फोन गरिदिएको भए पनि त हुन्थ्यो नि, हामी ढुक्क त हुन्थ्यौँ। कहाँ कहाँ खोजेनौँ हामीले, यता फोन गरौँ कसैको फोन थाहा छैन, तपाईँले फोन उठाउनुहुन्न।
होइन बाबु, फेरि यहाँ कहाँबाट आयो तिमी?
फुत्त उठेर हिँडिदिएर अहिले हामी बाउ छोरालाई सकस मात्रै।
छक्क पर्नु पर्दैन, ऊ मेरो जेठो छोरा, ऊ चाहिँ नाति।
नमस्कार हजुर, नमस्कार नमस्कार। बुवा तपाईँ क्या भागेर आइदिएर हामीलाई बेकार तनाव मात्रै।
बसौँ हजुर बसौँ। हस्, जाऊ छोरी पानी लिएर आऊ उहाँहरूलाई।
भइगयो नि त छोरा, हेर, म त्यो ठाउँमा बस्नै सकिनँ। आफ्नै गाउँका यादहरूले सताइरह्यो, बोलाइरह्यो। मलाई त त्यो ठाउँ जेलभन्दा पनि बढी लाग्यो छोरा। त्यही भएर म त आफ्नै गाउँमा फर्केर आएँ। मन नदुखाइस्।
मन चाहिँ नदुखाउनुहोस् बुवा, साह्रै दुःख भयो नि हामीलाई। बल्ल त अफिस खोल्न थालेको छ।
मान्छे चाहिँ यति राम्री छे, यसको खुट्टा चाहिँ के भयो होला? उपचार नपाएर होला। उपचार पाउने हो भने त पक्कै ठिक हुन्छ यसलाई।
ल त बुवा, तपाईँ आफ्नै घरमा आइपुग्नु भएको छ, हामी ढुक्क भयौँ। यहाँ बसेर काम पनि छैन, जाउँ बाबु त्यो।
होइन बाबु, अब आज यति बेला भइसक्यो, अब आज यतै बसेर भोलि बिहानै गए हुन्न भने?
त्यही त, भोलि मेरो नातिनी बुधनीको बिहे छ, बस्दा हुँदैन?
बिहे नातिनीको? ल त नानी, शुभकामना छ तिमीलाई बिहेको उपलक्ष्यमा। बुवा, तै पनि जानै पर्छ, हामी जान्छौँ जान।
अब यसो गर नि त, तिम्रो काम छ भने तिमी जाऊ, अब अफिस सुरु भयो क्यारे, नाति चाहिँ बस्छ नि त।
हो बाबा, म दुई चार दिन यतै बस्छु हजुरबुवासँग।
ल ठिक छ, हजुरबुवासँग बस, तर म चाहिँ गएँ।
ल राम्रोसँग जाऊ है, पुगेपछि फोन गर्नु है।
हस् हस् बुवा।
के गर्नु सम्झी हजुर, अब सामाको भन्दा ब्याजको माया भन्छन्।
सबैको त्यस्तै हो हजुर, मेरो पनि त्यस्तै हालत छ।
हस् त सम्झी हजुर, अब भोलि मन्दिरतिरै भेटौँला, आज चाहिँ हामी लाग्छौँ।
हस् हजुर, हस्।
हिँड नाति। ल बस्नु होला है त। ल ल बुझ्नु नि है त, तिमीलाई मेरो पनि शुभकामना छ, भोलि भेटौँला।
हजुर।
ल मेन्द्रानी, के हेरिरहेको तिमी? जाऊ भित्र लुक्न, बाउको बिहे हेर्न हुँदैन तिमीले।
के हुन्छ त हेर्दा? हेर्ने हो म त ठुलो बाबा।
हेर्ने हो होइन, हाम्रो चलनमा हेर्नु हुँदैन नातिनी, तिमी कतै गएर लुक्नुपर्छ नातिनी।
त्यसो भए जाम सागर बुधनीकोमा।
अब बुधनी पनि तेरो आमा बनेर आउँदैछ, जान मिल्दैन के त्यहाँ पनि।
छोरी, तिमी माथि कोठामा गएर बस, टिभी हेरेर।
ए ल ल।
के भयो बाबु, मलाई किन यहाँ तानेर ल्याएको?
अङ्कल, मेरो दिदीलाई बिहे नगर्नु न है।
किन किन नगर्ने बिहे? बुधनीलाई के भएको छ?
हुन त केही भएको छैन, दिदी बिहे गरेर गएपछि म एक्लै हुन्छु भनेर। दिदीको बिहे रोक्न मैले कति कोसिस गरेँ, सकिनँ।
तपाईँले रोक्न सक्नुहुन्छ अरे नि अङ्कल, प्लिज।
त्यो त सक्थेँ, अब धेरै ढिला भइसक्यो। मन्दिरमा आएर रित्तै फर्कनु भनेको धेरै अशुभ हो। हिजो अस्ति नै भनेको भए म केही गर्न सक्थेँ नि।
हिजो हामी तपाईँको घरमा गएको थियौँ, तर तपाईँ हुनुहुन्न थियो। Please uncle, please.
Pasang आऊ, ढिला भइसक्यो।
सरी बाबु, अब धेरै ढिला भइसक्यो, म केही गर्न सक्दिनँ।
पासाङ र बुधनी बिहा मण्डप अगाडि आऊ त बाबु हो।
ए फुपू, हामी के गरेर बस्ने के दिनभरि? नाचौँ भने को नाच्ने, कसले गीत गाउने, बोर हुने भयो त।
के गर्छस् त बाबै, दुलाको छोरी नै परिस्। तेरो कारणले मैले समेत तेरो बाउको बिहे हेर्न पाइनँ।
त्यही त फुपू। ए साँच्ची फुपू, यसो गरौँ न।
कसो?
जाम हामी पनि मन्दिरमा बिहे हेर्न, कसैले नदेख्ने गरी लुकेर हेरौँ।
हुँदैन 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 भनेको कुरा गर्न पनि हुँदैन, नजाम भो।
के हुन्छ त, अहिले उनीहरू यहाँ आयो भने फेरि लुक्नु परिहाल्छ। उनीहरूले हामीलाई पो देख्नु भएन त, हामीले त हेर्न भइहाल्छ नि। हिँड्नु जाउँ।
यसले गाली खुवाउने भई बाबै, मार्छन् उनीहरूले हामीलाई।
के को मार्नु नि, देखे पो मार्छन्। उता मन्दिरमा मेरो बाउ र बुधुनीको बिहे भइरहेछ, ताल चाहिँ अरूले मारिरह होला। हिँड्नु छिटो जाउँ,
गाली गर्यो भने जिम्मा चाहिँ तेरो हो नि फेरि। त्यसले पनि गाली खुवाउने भई।
छिटो आउनु।
हुन त बाउको बिहे हेर्न हुन्न छोरीले भन्छ।
ए बिहा त सकिएको छैन नि, म त बिहान भनेको यति बेला भइहाल्यो भने।
सकिनै लाग्यो धर्मानन्द बाजे। ल बेहुला बेहुलीले माला साटासाट गर, औठे सौठे भए लगालाउ गर।
ओइ, हाम्रो चाहिँ कहिले आउने हो नि यस्तो दिन?
आइहाल्छ नि। कि आजै हामी पनि मन्दिर घुम्ने हो? तिमी तिम्रो मामालाई समाऊ, म बुदिनीलाई, अनि उनीहरूको सात फेर पुग्दा हाम्रो नि सात फेर पुग्छ, अनि भइहाल्यो नि बिहे।
कहाँ हुन्छ यसरी? मजाले बाजा घन्काएर सबलाई देखाउँदै लैजाने हो म मेरी राजकुमारीलाई।
मलाई पनि त मेरो राजकुमार डोली लिएर मलाई लिन आएको हेर्न हतार भइसक्यो।
यहाँ के हेरेर बस्नु अर्काको बिहे, बरु जाउँ न कतै एकान्तमा।
कहाँ जानु र? मलाई त तिमी मेरो छेउमा भएपछि भिडमा पनि एकान्त जस्तै लाग्छ।
आ हिँड न, जाउँ जाउँ।
कहाँ जानु के?
कतै एकान्तमा जाउँ न।
कहाँ जाने क्या सागर?
आऊ न आऊ।
भाइ, तिमी बेहुलीको भाइ हो?
हो।
अघि तिमीले भिनाजुसँग के कुरा गरेको?
मेरो दिदीसँग बिहे नगर्नु न है भनेको।
किन?
दिदी गएपछि म एक्लै हुन्छु त्यसैले।
ल ताली बजाइदिऊ न।
लु पासाङ, यो सगुनको तिलहरी यो पनि लगाइदे।
फुपू, त्यहाँ हेर्नु त, ऊ त केटा चाहिँ को हो?
ए त्यो केटा धर्मानन्द बाजे छ नि, हो धर्मानन्द बाजेको नातिहरू क्या।
हो र, कस्तो ह्यान्डसम है।
आ नकर, हेर उता बिहे।
ल बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो। बेहुली पक्षका मान्छेले छोरी चेलीलाई सिन्दुर हालेको हेर्नु हुँदैन, तपाईँहरू साइड लाग्दिनुहोस्।
सिन्दुर हाल्ने बेला भएछ बाबै।
लु लु पासाङ, लु सिन्दुर लगाइदे। लु बल्ल हाम्रो मनको धोको पुरो भयो है बुढो।
हो नि बुढी।
हो हो ल।
छोरी कसलाई खोजेकी? तिमीले लेकीलाई खोजेको हो?
यतै थिए त लेकी, खोइ कता गएछ?
सागर, कतै हामीले गलत त गरेका छैनौँ?
यो माया हो लाठी, गलत होइन। तिमीले मलाई, मैले तिमीलाई धोका नदिएपछि कसरी गलत हुन्छ भन त?
सागर,
बिहे मामाको र बुधुनीको भएको सुहागरात हामीले मनायौँ है।
के भनेको होला है यस्तो?
यसमा छि भन्नुपर्ने नै के छ र? यो त माया हो। के तिमीले फेरि माया गरौ?
ए तिमी पनि बरु बिहे सकियो होला, जाउँ छिटो।
ल सम्धि, अब टिका टाला गरेर बिदाई गर्ने बेला भयो।
ल त ज्वाइँ साहब, आजबाट मेरी छोरी बुधुनी हजुरलाई जिम्मा लगाएको छु। मारे पाप पाले पुण्य भन्छन्।
अच्छा सम्धि, तपाईँ पिर नगर्नु न, हामी बाउ आमा छँदैछ नि बुधुनीको लागि।
लु काली, तँ चिन्ता नगर, मैले छोरी जस्तै बनाएर पाल्छ बुधुनीलाई।
किन रोएकी? छोरीको जात एकपालि दिनै पर्छ, रोएर हुन्छ?
ए झाँक्री, सकियो भने त अब बिहे?
सक्यो सक्यो, अब बेहुली अनुहाइदिए हुन्छ।
ल सम्धि, अब छोरी अनुहाइदिए हुन्छ।
नजाउ न है मलाई छाडेर, नजाउ न है, म एक्लै हुन्छु, बरु म तिमीसँगै जान्छु नि, हुन्न?
बाबु, दिललाई जान देऊ, भोलि फेरि आइहाल्नुहुन्छ नि, अहिले जान देऊ घर।
हो छोरा, भोलि दिदी र भिनाजु तिमीलाई चक्लेट लिएर आइहाल्नुहुन्छ।
लु सम्धि, अब हामी जान्छ है।
ल, अब विवाह कार्यक्रम पनि सफल भइहाल्यो, अब हामी आफ्नो घर जाउँ।
जाउँ छोरी, हामी पनि।
फुलमाया, यो सामान यत्तिकै किन छाड्नु? घरमा पनि लान हुँदैन भन्छन्। त चाहिँ मन्दिर सफा गरेर आइज है।
हुन्छ हुन्छ, म सफा गरेर आउँछु।
जाउँ न हजुर, चाहिँ यसो चिया सिया खाएर जाउँला।
होइन हजुर, अब मेरो घर यतै नै पर्छ, आजलाई दुःख नदिउँ क्यारे, म भोलि आउँछु नि। हस् हस्
हस् त हजुर।
ल, हामी लाग्दै गर्छौँ त्यसो भए।
ल ल हुन्छ ल।
हिँड्नुहोस्।
फुलु, हिजोको तेरो अपुरो कुरा के हो ल भन त? म तराई गएपछि तेरो पनि तल्लो मुटु ढुक्लुक्क ढुक्लुक्क गर्यो रे हो?
हो नि बाबा, कति गाह्रो हो मलाई। आफूसँग जे चिज छैन नि त्यो कुरो, त्यो चिज मनले धेरै चाहँदो रहेछ।
हो फुलु हो, म बुझ्छु तेरो कुरा, तर हेर तेरो त अभाव भएको एक वर्ष त भयो नि, तर मेरो त वर्षौँ वर्षदेखिको तल्लो मुटु ढुकढुक्क ढुकलुक्क गरेको कसले बुझ्छ?
मैले बुझेको छु बाबा, बुझेको छु, तर बुझेर पनि के गर्नु, यो समाजको डरले मनलाई पनि बुझाएको छु मैले।
समाजको डर रे? होइन, हाम्रो तल्लो मुटु ढुक्लुक्क ढुक्लुक्क भयो हेर गाउँले हो भनेर देखाउँदै हिँड्ने हो र समाजलाई। जे गरिन्छ नि सुटुक्क गर्ने हो, आफ्नो मन भर्ने हो नि। हेर फुलु, जे गरे पनि गोप्य हुनुपर्छ, बुझिस्? सुन्छु बकुले त विदेशी रे नि हो?
त्यही भएर त मलाई बाबाको आवश्यकता पर्यो नि। बाचा गर्नुहोस् बरु मलाई, म फुलुलाई कहिले धोका दिन्न भनेर।
बाचा गर्नै पर्दैन नि फुलु, मन्दिरमा बसेर गरेको कुरा यसै सत्य हुन्छ नि। बरु तैँले कतै मेरो मन त चोरी हेर्नस्।
मन्दिरमा बसेर बोलेको छु बाबा म पनि।
फुलु लौ न, मेरो तल्लो मुटुलाई धेरै ढुक्लुक्क ढुक्लुक्क नपार, हिँड्छौँ। आज पासाङ र बुधनीको बिहे भयो, हामी पनि सुहागरात मनाउनु पर्न। जाउँ, बोल्दै बोल्दिनस् त, हिँड्जाउँ।
होइन कहाँ?
मेरो घरमा नि, अब भित्राउनु परेन।
केलाएर छान्नु पर्ने पीडा लुकाई हाँस्नु पर्ने, केलाएर छान्नु पर्ने पीडा लुकाई हाँस्नु पर्ने, तन्नु बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने, तन बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। भै गो नि त, भै गो नि त, भै गो नि त, लौ भै गो नि त, भै गो नि त, लौ भै।